Hello, good morning, good morning, good morning. We are heading to province number 1. Oh my god.
With my bro, Deepak. Hello. Hey, what's up? It's 5:38. Yeah, it has been 1 hour we made our move. I'm not sure about when we will reach or reach there. पूर्वको पहिलो ड्राइभ गर्दैछ मेरो घोडाले।
अहिले हामी बनेपादेखि धुलीखेल हुँदै जाँदैछौँ। आजको यात्रा हाम्रो पूर्वको रहेको छ। बिपी कोइराला राजमार्ग, यो हाइवे एकदमै सुन्दर तरिकाले निर्माण गरिएको छ। यो सिनहरू र अति व्यस्त हुने यो ठाउँ, यो सडक। हामी सिन्धुलीको झागाझोली पुग्न लागेका छौँ। हामी सिन्धुली यो ऐनै ऐना भएको ठाउँमा पुगेका छौँ। यो ऐनाको महत्त्व चाहिँ यहाँ सम्पूर्णलाई चाहिँ आफ्नो भ्रमण यात्रा गर्नुहुनेले राख्नुभएको रहेछ। यसको खास विशेषता केही पनि छैन। यहाँ देवी देवताको नाममा चढाएर जानुहुने भन्ने बुझियो। सिन्धुलीको यो टर्निङ कटेपछि अगाडि रिफ्रेस सेन्टर छ। त्यो रिफ्रेस सेन्टरभन्दा अगाडि यो एकदमै रातो माटोले बनिएको यो सुन्दर वरिपरि रातै रातो माटो, एकदम सुन्दर सुन्दर ठाउँ छ। यसमा हामी अहिले अगाडि बढिरहेका छौँ। यो दृश्य एकदमै रमाइलो छ। रिफ्रेस सेन्टरबाट अगाडि सिधै मुलकोटदेखि हामी दाहिने पूर्वतिर लाग्छौँ, एरोले देखाएकोतिर, र देब्रेतिर रहेको छ। हामी सिधै घुर्मी, घुर्मीबाट ओखलढुङ्गा, सोलुखुम्बु र खोटाङ पुग्न सकिन्छ र दाहिने पूर्व सिधै बर्दिवासमा जोडिन्छ। यसलाई सिन्धुली गढी पनि भनिँदो रहेछ। यो एकदमै सुन्दर छ। अहिले हामी यो टर्निङ कटाएपछि हामी अहिले बर्दिवास पुग्नभन्दा केही अगाडि मात्रै यहाँ रेस्ट गरेका छौँ। अब हामी यहाँ रेस्ट गरेपछि हामी अगाडि बढ्यौँ हाम्रो यात्रा। यहाँभन्दा अगाडि 20-25 किलोमिटर अगाडि बर्दिवास र थानकोटमा जाने रोड भेटिन्छ। यो पुरानो रोड यो रहेको छ बर्दिवास बजार। यो बर्दिवास बजारमा पुरानो रोड र यहाँ नयाँ आएको बिपी राजमार्ग भेटिन्छ। हामी बर्दिवासबाट अगाडि बढ्दै बढ्दै गर्दाखेरि यहाँ सूर्यमुखीको खेती गर्नुहुँदो रहेछ। एकदमै सुन्दर छ यो सूर्यमुखी बगान। यो सूर्यमुखी बगान यो अगाडि, यो सूर्यमुखी बगानभन्दा अगाडि हामी भीमनगर पुग्नेछौँ। भीमनगर पुग्नुभन्दा केही अगाडि दुईटा बाटो छुटिन्छ। एउटा बाटो चतरा हुँदै धरान झर्छ र अर्को चाहिँ सिधै भीमनगरको पुल हुँदै इटहरीमा निस्किन्छ यो पुल। हामी अहिले भीमनगर पुल बर्खामा जति स्मुथली पानीको भाव हुन्छ, हिउँदमा त्यस्तो नहुँदो रहेछ। एकदमै सरल र आफ्नै तरिकामा भीमनगर पुलहरू बनिरहेको छ। पानी पुल। भीमनगरबाट हाम्रो यात्रा इटहरी हुँदै हामी लेटाङ पुग्यौँ। लेटाङको धोबी, यो अगाडिमा लेटाङको धोबी बजार जान्छ र सिधै अगाडि लेटाङको खेरुवा जाने रहेछ। लेटाङ बजार फाइनल्ली हामी हाम्रो डेस्टिनेसन पनि यही हो। यो चाहिँ धोबी। फाइनल्ली गाउँघर जस्तै रहेछ यो ठाउँहरू, तर सम्म यो ठाउँहरू एकदमै सुन्दर बस्ती र गाउँ समाजहरू एकदमै मिलेर बस्नुभएको रहेछ। यहाँ चाहिँ प्राय कोही राईहरूको वासस्थान रहेको छ। यो चाहिँ भ्यू टावर, लेटाङको नयाँ भ्यू टावरहरू। यहाँबाट लेटाङ बजार निहाल्न सकिने रहेछ। जस्तै तपाईँहरूले देख्न सक्नुहुन्छ, यो हो लेटाङ बजार। Thank you so much. आजको यात्रा यहाँसम्मको रहेको छ। Thank you so much for watching.